आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले यो जमघट देखिराख्नु भएको छ। यहाँ धेरै विद्यार्थीहरू चाहिँ यहाँनिर यसरी लाम लागेर होइन यो बाटोमा अनि खेतमा होइन, यो चाहिँ आज असार 15 को रमझम होइन तामझाम गाउँले परिवेश। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको यो सुन्दर गाउँ पानबारी यहाँहरूले पक्कै पनि सुन्नुभएको होला। र यहाँ चाहिँ यति रमाइलो छ। यो चाहिँ एउटा परम्परागत रूपमा मनाउँदै आएको असार 15 दही चिउरा खाने दिन होइन। आज चाहिँ विद्यार्थीहरूको सङ्ख्या चाहिँ यहाँनिर एकदम होइन व्यापक देख्न सकिन्छ होइन। र म त्यो स्थलतिर चाहिँ म यहाँहरूलाई केन्द्रित गर्न चाहन्छु र पक्कै पनि यहाँहरूले चाहिँ अब रमाइलो यो असार 15 को रमझम गाउँले परिवेशमा होइन यतिखेर कामको चटारो हुन्छ र यो एउटा विश्वास आस्थाको साथ पनि हामीले भन्न सकिन्छ होइन। हामीले गरेको बाली नालीहरूले चाहिँ होइन राम्रो होस् भन्ने एउटा धारणाले गर्दा पनि यो कृषकहरूले चाहिँ यसरी यो भव्य तरिकाले चाहिँ यसरी यो असार 15लाई चाहिँ मनाउने एउटा परम्परा रहेको छ। यहाँहरूले भिडियोमा देखिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, मैले यहाँहरूलाई जानकारी गराइरहेको छु कि धरान उपमहानगरपालिका वडा नम्बर 6 मा यो पानबारी गाउँमा होइन यो चाहिँ निकै कृषि उत्पादनको लागि पनि यो पानबारी चाहिँ निकै रमाइलो राम्रो ठाउँ मानिन्छ होइन। यसै ठाउँमा चाहिँ आज असार 15 दही चिउरा खाने दिन भव्य रूपमा चाहिँ आज यसरी चाहिँ धान रोपेको यो होइन हिलोमा यसरी धान रोपिरहेको यो एउटा हाम्रो परम्परा होइन। असार 15 को यो तामझाम चाहिँ मैले यहाँहरूलाई भिडियो मार्फत देखाइरहेको छु। यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो कमेन्टहरू आफ्नो प्रतिक्रियाहरू होइन जनाइदिनको लागि पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। छुपुमा छुपु धानैमा रोप्नु होइन असार 15। दर्शक महानुभावहरू, यहाँहरू होइन कहाँ कहाँ बसेर यो भिडियोलाई हेरिराख्नु भएको छ, पक्कै पनि यहाँहरूको मन छोयो होला होइन। कति त आफ्नो गाउँले परिवेश आफ्नो घर गाउँ छोडेर प्रवासी जीवन पनि बिताइरहनु भएको छ भने यो 2082 सालको असार 15 को यो तामझाम चाहिँ यहाँहरूले देखिराख्नु भएको छ। यहाँ विद्यार्थी नानीहरूले चाहिँ होइन एउटा परम्परागत रूपमा हामी कृषकहरूले होइन भव्य रूपमा मनाइन्छ, विशेष गरेर हामी आम नेपालीले नै मनाइन्छ। तर यो असार 15लाई चाहिँ एउटा पर्वको रूपमा पनि होइन दही चिउरा खाने दिन भनेर भव्य रूपमा मनाइन्छ। अनि आज चाहिँ यसरी यहाँनिर यो धरान 6 स्थित पानबारीमा चाहिँ यसरी धान रोपिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ चौबिसे च्यानल धरान। र पक्कै पनि रमाइलो भइरहेको छ, किनकि यहाँहरूले सुनि पनि राख्नु भएको छ कि पञ्चे बाजा पनि बजाएर होइन यो धुनमा चाहिँ होइन यति मजाले यहाँनिर चाहिँ एक आपसमा हिलो छ्यापेर होइन सद्भाव कायम राखेर होइन यसरी रमाइलो यो असार 15 मनाइरहेको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। र दर्शक महानुभावहरू, धरान उपमहानगरपालिका वडा नम्बर 6 मा अवस्थित होइन यो पानबारी गाउँलाई चाहिँ हामीले एउटा अन्न उब्जानको लागि होइन यो कृषि पेसाको लागि चाहिँ योग्य ठाउँ भनेर पनि धेरैले चिन्छन् होइन। त्यसैले गर्दा पनि आज यो धरान 6 को यो पानबारीमा होइन यसरी असार 15 को यो तामझाम चाहिँ भव्य रूपमा भइरहेको दृश्य मैले देखाइरहेको छु। र यो आज असार 15 को चाड चाहिँ विशेष गरेर धरान 6 मा अवस्थित होइन विद्यालयको भाइ बहिनीहरूको यो जमघट रहेको छ र यहाँनिर यसरी छुपु छुपु धान रोपिरहेको दृश्य पनि मैले देखाइरहेको छु।
कति रमाइलो दर्शक महानुभावहरू, यहाँनिर तपाईँले पक्कै पनि होइन अलिकति परै रहे पनि यो असार 15 यो हिलो छ्याप्ने एउटा यो पर्व नै भएकोले गर्दा पनि यहाँनिर चाहिँ अब हिलोबाट म पनि जोगिरहेको छुइनँ होइन। मलाई पनि अब यहाँ हिलो लागिरहेको छ। यो रमाइलो एउटा परम्परागत एउटा पर्व पनि हो होइन। अनि यहाँ पञ्चे बाजा घन्किरहेको छ होइन, छुपुमा छुपु धान रोपिरहेको छ होइन। बच्चा युवा वृद्ध सबै मिलेर यसरी यो पर्व मनाइरहेको दृश्य होइन। कोही नाचिरहेको पनि छ।